सम्पूर्ण समाचारको सार 100 समाचार। नमस्कार, 100% समाचारमा स्वागत छ। म कालिका शिवाकोटी। सुरु गरौँ 100% समाचार। मृगौला प्रत्यारोपणको 10औं दिन प्रधानमन्त्री केपी शर्मा ओली अस्पतालबाट हुनुभयो डिस्चार्ज। मृगौला प्रत्यारोपणपछि अस्पतालमा बसेर स्वास्थ्य लाभ गर्नुभएका प्रधानमन्त्री फर्कनुभयो बालुवाटार स्थित निवास। चिकित्सकहरूले प्रधानमन्त्री ओलीलाई आराम गर्न र रुगाखोकी तथा संक्रमण भएका व्यक्तिबाट टाढा रहन दिएका छन् सल्लाह। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद सम्बन्धी प्रक्रिया रद्द गरी खुल्ला प्रतिस्पर्धाबाट खरिद गर्न सरकारलाई सार्वजनिक लेखा समितिको निर्देशन। सेक्युरिटी प्रेस स्थापनामा दुरुपयोग भए नभएको छानबिन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई समेत निर्देशन। G2G सम्बन्धमा सम्बन्धित मन्त्री र मुख्य सचिवसँग छलफल गर्ने तथा खरिद प्रक्रियाको लागत अनुमान लगायतका विषयमा समेत छानबिन गर्ने समितिको निर्णय। सेक्युरिटी प्रिन्टिङ प्रेस आवश्यक भएको तर यसको खरिद प्रक्रियामा सरकारलाई स्पष्ट निर्देशन दिनुपर्नेमा सांसदहरूको जोड। सेक्युरिटी प्रिन्टिङ प्रेस देशका लागि आवश्यक रहेको भन्दै खुल्ला प्रतिस्पर्धाको व्यवस्था गर्न सांसदहरूको माग। वाइडबडीमा भएको भ्रष्टाचारमा संलग्नमाथि बिना पूर्वाग्रह कारवाही गर्न नेकपाका वरिष्ठ नेता माधवकुमार नेपालको माग। तारागाउँ, वाइडबडी, न्यारोबडी लगायतमा आर्थिक अनियमितताका कैयौं प्रश्न उब्जिएकाले सरकारले तत्काल अध्ययन अनुसन्धान गरी दोषीलाई कारवाही गर्नुपर्ने भनाई। विकास निर्माण लगायतका आयोजनाहरू बनाउँदा दीर्घकालीन सोचका साथ कार्ययोजना बनाउन नेता नेपालको सुझाव। नेपाल वायु सेवा निगमलाई सार्वजनिक कम्पनीको रूपमा रूपान्तरण गर्नका लागि प्राविधिक कार्य अघि बढाइएको पर्यटन मन्त्री योगेश भट्टराईद्वारा जानकारी। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्यलाई अघि बढाउने प्रक्रिया सुरु भइसकेको र आवश्यक मुआवजा दिने काम पनि अन्तिम चरणमा पुगेको भनाई। नेपाल रेडक्रस सोसाइटीमा भएको भ्रष्टाचारका सम्बन्धमा प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिले छानबिन गर्यो सुरु। समितिमा प्राप्त उजुरीबारे रेडक्रसका पदाधिकारी र सरकारवालालाई बोलाएर विस्तृत छलफल गर्ने समितिको निर्णय। रेडक्रसले नवीकरण नगरेको, अडिट नगराएको, आफै कर्मचारी र आफै पदाधिकारी रहेर नातागोताका व्यक्तिलाई जागिर लगाएर करोडौं रुपैयाँको भ्रष्टाचार गरेको समितिमा उजुरी। रेडक्रसमाथिको छानबिन कुनै पनि बहाना र अवस्थामा रोकिन नहुने समिति सभापति निरुदेवी पालको भनाई। नवीकरण नगर्ने, अपारदर्शी हुने, ठूलो रकम लिएर आउने तर लेखाजोखा नहुने रेडक्रसका पदाधिकारीलाई कानुनी दायरामा ल्याउनै पर्ने सांसदहरूको माग। 110औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको सन्दर्भमा आयोजित प्रेरणादायी महिलाहरूको छैटौं अङ्कको पुस्तक लोकार्पण। महिलाहरूले कानुनी रूपमा सम्मान प्राप्त गरे पनि व्यवहारमा कुण्ठित हुनु परेको नेकपाका वरिष्ठ नेता झलनाथ खनालको भनाई। व्यावहारिक सम्मानको लागि महिलामुखी आन्दोलनलाई निरन्तरता दिनुपर्ने खनालको सुझाव। महिलाहरूले संविधानमा उल्लेख गरिएका हक अधिकार प्राप्तिका लागि गोलबद्ध भएर अघि बढ्नुपर्ने मोतीदेवी स्मृति केन्द्रकी अध्यक्ष अष्टलक्ष्मी शाक्यको भनाई। हरेक वर्ष विभिन्न क्षेत्रका सफल 8 महिलालाई मोतीदेवी स्मृति केन्द्रले सम्मान गर्ने। नेपालमा अति आवश्यक औषधिको मौजुदा अवस्था पर्याप्त रहेको नेपाल औषधि व्यवस्था विभागका निर्देशक नारायण ढकालको भनाई। सर्जिकल मास्कको अनुचित प्रयोग नगर्न पनि निर्देशक ढकालको आग्रह। निर्धारित मूल्यभन्दा बढी मूल्यमा औषधि बिक्री वितरण गर्न नपाइने पनि ढकालको प्रश्नोक्ति। कोरोना भाइरस सम्बन्धमा अन्य मुलुकले अपनाएको अभ्यास अनुसरण गर्नुपर्ने सञ्चारविद तीर्थ कोइरालाको भनाई। सञ्चारकर्मीहरूको समाचार जनमानसमा भ्रम र त्रास उत्पन्न गर्ने किसिमको नभएर तथ्यपरक र जनचेतनामूलक हुनुपर्नेमा कोइरालाको जोड। पाठ्यपुस्तक छपाईको मुख्य जिम्मेवारी पाएको जनक शिक्षा सामग्री केन्द्र लिमिटेडलाई नयाँ शैक्षिक सत्र 2077 को लागि पाठ्यपुस्तक छपाई र ढुवानी गर्न भ्याई नभ्याई। यति बेला कक्षा 6, 7 र 8 को पाठ्यपुस्तक छापिरहेको केन्द्रद्वारा 50% पुस्तक छपाईको काम बाँकी रहेको जानकारी। जनक शिक्षाले सबै प्रादेशिक कार्यालयमा पुस्तक पुर्याइसकेको केन्द्रद्वारा जानकारी। हिमाली क्षेत्रका विद्यालयहरूमा हिउँका कारण सडक अवरुद्ध हुँदा र विद्यालय बन्द हुँदा ढुवानीमा समस्या। 1 करोड 50 लाख पाठ्य पुस्तक प्रादेशिक कार्यालयमा पुर्याइसकेको जनक शिक्षाले अझै 40 लाख पुस्तक छपाई गर्न बाँकी रहेको जानकारी।
प्रतिदिन 1,20,000 पाठ्य पुस्तक छाप्ने काम भइरहेकोले नयाँ शैक्षिक सत्रमा सबै बालबालिकाको हात हातमा पाठ्य पुस्तक पुर्याउने केन्द्रको दावी। पूर्व केन्द्रीय सदस्य एवं पूर्व मन्त्री पूर्णकुमार शेर्मा लिम्बूको निधनप्रति नेपाली कङ्ग्रेसद्वारा दुःख व्यक्त। लिम्बूको निधनप्रति शोक व्यक्त गर्दै 3 दिन पार्टीको झण्डा आधा झुकाउने केन्द्रीय कार्य समिति बैठकको निर्णय। पार्टीको केन्द्रीय कार्यालय र सबै जिल्ला कार्यालयमा पार्टीको झण्डा आधा झुकाउने कङ्ग्रेसद्वारा जानकारी। चितवनमा हालसम्म कुनै पनि बिरामीमा कोरोना भाइरस कोभिड-19 को संक्रमण नदेखिएको भरतपुर अस्पतालको भनाई। कोरोना भाइरसको उपचारका लागि उच्च सतर्कता समेत अपनाइएको अस्पतालद्वारा जानकारी। चितवनमा कोरोना भाइरसको संक्रमण देखिएको भनेर हल्ला फैलाएको भए पनि यसको पछि नलाग्न अस्पतालको आग्रह। 3 जनाको परीक्षण गरिएकोमा 2 जनामा कोरोनाको संक्रमण नदेखिएको र 1 जनाको रिपोर्ट आउन बाँकी। कोरोना भाइरसको उपचारका लागि 19 बेड क्षमताको आइसोलेसन वार्ड समेत निर्माण गरेको अस्पतालद्वारा जानकारी। कोरोना भाइरसबारे सर्वसाधारणलाई जानकारी दिन र शङ्कास्पद बिरामी पत्ता लगाउन अस्पतालको गेटमै हेल्प डेस्कको स्थापना। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस विरुद्ध सल्यानमा विभिन्न सचेतनामूलक कार्यक्रम सञ्चालन। कोरोना भाइरसबाट बच्न र भाइरस सम्बन्धी फैलिएको नकारात्मक त्रासबारे जनचेतना जगाउन अभियान थालिएको जानकारी। सल्यानका स्थानीय तह र विभिन्न सङ्घ संस्थाको आयोजनामा कोरोना भाइरसबारे जनचेतना अभियान सञ्चालन। सल्यानभित्र नै यात्रुहरूबाट पनि कोरोनाको संक्रमण हुन सक्ने भन्दै राप्ती राजमार्गमा गुड्ने साना ठूला सवारी साधनमा पर्चा र पम्पलेट वितरण। कोरोना भाइरसको संक्रमणको जोखिम बढ्दै गएपछि डडेलधुराका दुई सीमा क्षेत्रमा हेल्थ डेस्क स्थापना। स्वास्थ्य कार्यालय र परशुराम नगरपालिकाद्वारा गरिएको हो स्वास्थ्य सहायता कक्ष। वडा नम्बर 5 परी गाउँको बाङघाट र वडा नम्बर 6 तातापानीको सिसमजाला घाटमा हेल्थ डेस्क स्थापना गरिएको जिल्ला प्रशासन कार्यालयद्वारा जानकारी। भारतबाट नेपाल भित्रने यात्रुहरूको स्वास्थ्य परीक्षणका लागि बिहिबारदेखि हेल्थ डेस्क सञ्चालन। परशुराम नगरपालिका वडा नम्बर 12 मा रहेको जोगबुढा अस्पतालमा एक आइसोलेसन वार्डको समेत व्यवस्था। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले चैत 2 गते विश्व उपभोक्ता अधिकार दिवस मनाउने तयारी। उत्पादनमा गुणस्तरीयता, आपूर्तिमा सहजता, उपभोगमा विवेकशीलता यस वर्षको मूल नारा तय। दिवसमा उपभोक्ता लक्ष्य जनचेतनामूलक कार्यक्रम गरिने। दिवसमा उपभोक्ता अधिकार सद्भावना दूत नियुक्तिसँगै उपभोक्ता अधिकार क्षेत्रमा क्रियाशील नागरिक समाजका सदस्यहरूलाई पुरस्कृत गरिने। विगतमा खोला र ट्युबवेलको पानी पिउन बाध्य उदयपुर र सुनसरीवासीले पाए सफा र स्वस्थकर पानी। सुनसरी र उदयपुरवासीलाई सफा, स्वच्छ र स्वस्थकर पिउने पानीका लागि खानेपानी तथा सरसफाई डिभिजन कार्यालय इटहरीद्वारा विभिन्न सुधारका कार्यक्रम सुरु। भौगोलिक अवस्थाका कारण शुद्ध पिउने पानीबाट वञ्चित समुदायलाई प्राथमिकता दिई काम गर्दै आएको खानेपानी तथा सरसफाई डिभिजनको भनाई। पर्साको वीरगञ्ज चिनी मिल कारखानाको जग्गा भूमाफियाका कारण बिक्री भएको मजदुरहरूको आरोप। करिब 3 वर्ष अगाडि कागजी प्रक्रियामा उच्च अदालतलाई प्रयोग गर्न दिएकै कारण चिनी मिलको जग्गा कब्जा हुँदै गएको स्थानीयको गुनासो। उच्च अदालतको प्रयोजनको निम्ति जग्गा दिएकाले कब्जा गर्ने क्रम बढेको स्थानीयको माग। केही जग्गामा भौतिक संरचना निर्माण भइरहेको वीरगञ्ज चिनी मिल कारखानाका प्रशासकीय अधिकृत अवध किशोर सिंहको दावी। वीरगञ्ज चिनी मिल कारखानाका कर्मचारीहरू बीच नै जग्गाको विषयलाई लिएर विवाद सिर्जना भइरहेको मिल प्रशासनको भनाई। चिनी मिलको जग्गा बिक्री गर्न नपाइने प्रदेश 2 सरकारको पनि अडान। रूपन्देहीको तिलोत्तमा नगरपालिका नेपालमै पहिलो शून्य पोलिथिन र पूर्ण सरसफाईयुक्त नगरपालिका बन्दै। 2 वर्षदेखि निरन्तर तयारी गरिरहेको नगरपालिकालाई शून्य पोलिथिन र पूर्ण सरसफाईयुक्त नगरपालिका घोषणा गरिँदै। घोषणासँगै नगर क्षेत्रमा खुल्ला रूपमा प्लास्टिक जन्य फोहोर यत्रतत्र र छरपष्ट देख्न नपर्ने नगरपालिकाको दावी। पौवादुङमा गाउँपालिका स्थित पर्यटकीय सम्भावना बोकेको भोजपुरको चाङ्रे पोखरी ओझेलमा। ऐतिहासिक र धार्मिक महत्त्व बोक्ने पोखरीको पर्यटन प्रवर्धन गर्न सके पर्यटन व्यवसायबाट आर्थिक टेवा पुग्न सक्ने जनप्रतिनिधिहरूको विश्वास। पोखरीको प्रवर्धनका लागि डिपिआर सहितको योजना अघि बढाएको गाउँपालिकाद्वारा जानकारी।
भोजपुरमा पोखरी मात्रै नभई अन्य धेरै पर्यटकीय सम्भावनाका स्थलहरू पहिचानको अभावमा ओझेलमा परिरहेको स्थानीयको भनाई। साताको अन्तिम कारोबार दिन शुक्रबार सुनको मूल्य तोलामा 3000 रुपैयाँले घट्यो। शुक्रबार छापाबल सुन 78,500 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघको भनाई। अमेरिकी डलर अहिलेसम्मकै महँगो। नेपाल राष्ट्र ब्याङ्कद्वारा शुक्रबारका लागि एक अमेरिकी डलरको खरिद दर 118 रुपैयाँ 44 पैसा र बिक्री दर 119 रुपैयाँ 4 पैसा कायम। अन्तर्राष्ट्रिय आर्थिक गतिविधिमा सुस्तता छाएपछि लगानीकर्ता डलरप्रति आकर्षित बनेका कारण डलरको मूल्य बढेको अनुमान। डलरको मूल्यले रेकर्ड कायम गर्नु भनेको नेपाली मुद्राको मूल्य कमजोर हुनु विज्ञहरूको भनाई। डलरको तुलनामा भारतीय मुद्रा कमजोर बन्दा नेपाली मुद्रा पनि डलरसँग कमजोर। देशभर लघुवित्त संस्थाका सञ्चालकहरू सङ्गठित भएर नयाँ संस्थाको स्थापना। लघुवित्त संस्थाहरूको हितमा काम गर्ने उद्देश्यका साथ जगतबहादुर पोखरेलको अध्यक्षतामा 9 सदस्यीय तदर्थ समिति गठन। देशभर सञ्चालनमा रहेका लघुवित्त सञ्चालकहरूको साझा संस्था लघुवित्त सङ्घ नेपाल म्यानको शुक्रबार काठमाडौँमा औपचारिक रूपमा सार्वजनिक। गत पुस 5मा भएको लघुवित्त सञ्चालकहरूको भेलाले म्यान स्थापना गर्ने गरेको थियो निर्णय। लघुवित्त संस्थाहरूले राष्ट्र ब्याङ्कको नियम परिपालन गरेर कार्य गरिरहेको संस्थाका पदाधिकारीको भनाई। सरकारवालाबीच सहकार्य गरी लघुवित्त सेवालाई प्रभावकारी एवं दिगो बनाउन लागि पर्ने प्रतिनिधिहरूको प्रतिबद्धता। हवाई इन्धनको मूल्य घटाउन नेपाल वायु सेवा सञ्चालकहरूको माग। विश्व बजारमा इन्धनको मूल्य घटेको बेला नेपालमा नेपाल आयल निगमले अधिक नाफा खाएर बिक्री गरिरहेको सङ्घको आरोप। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोकी पत्नीलाई फ्लू जस्तो लक्षण देखिएपछि क्वारेन्टाइनमा राखियो। प्रधानमन्त्री ट्रुडोले पत्नीको उपचारका लागि आफ्नै घरमा क्वारेन्टाइन गरे निर्माण। एक समारोहबाट घर फर्किए लगत्तै रुगाखोकी तथा ज्वरो देखिएपछि निवासमै क्वारेन्टाइन बनाइएको प्रधानमन्त्री कार्यालयद्वारा जानकारी। कोरोना भाइरस परीक्षण गरिएको र रिपोर्ट आउन केही समय लाग्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा उल्लेख। अस्ट्रेलियाका गृहमन्त्री पिटर डटनलाई कोरोना भाइरस संक्रमण। क्विन्सल्यान्डको स्वास्थ्य विभागमा सम्पर्क गरेर गराइएको कोभिड-19 परीक्षणमा पोजिटिभ रिपोर्ट आएको भनाई। भाइरस परीक्षण पोजिटिभ आएकाहरूले अस्पताल बस्नुपर्ने क्विन्सल्यान्ड स्वास्थ्य विभागको नीति अनुसार आफू क्वारेन्टाइनमा बसेको जानकारी। कोरोना भाइरसले महामारीको रूप लिन थालेपछि अमेरिकाका सबै खेलकुद गतिविधि स्थगित। अर्को सूचना जारी नभएसम्मका लागि सबै खेलहरू स्थगित गरिएको अमेरिकाको बास्केटबल सङ्घद्वारा जानकारी। राष्ट्रिय हकी लिग र फुटबल लिग पनि 30 दिनका लागि स्थगित। युरोपेली फुटबल महासङ्घ युएफएले च्याम्पियन्स लिग सहित युरोपेली फुटबल प्रतियोगिता तत्कालका लागि गर्यो स्थगित। लिगका आगामी खेल मार्च 17 र 18मा हुने थियो तय। कोरोना भाइरसका कारण प्रतियोगिता अनिश्चितकालका लागि स्थगित। मार्च 29बाट सुरु गर्ने तयारी रहेको Indian Premier League cricket IPL 17 दिन पछाडि सर्यो। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।